नमस्कार सबैजनालाई। मलाई धेरै भाइ बहिनीहरूले यो मास्टर इन ल अनि युनाइटेड स्टेटमा गर्न मन छ, कसरी अप्लाई गर्ने हो, त्यसलाई केही गाइड गरिदिनुहोस् न भनेर पटक पटक सोधिरहने भएको हुनाले म तपाईँहरूसँग एकमुष्ट रूपमा एउटै भिडियोबाट सबै कुराहरूको जानकारी गराउन खोज्दैछु। नम्बर 1, तपाईँहरूले नेपालमा कन्सल्टेन्सी जानु पर्दैन। नेपालमा एलएलबी वा बिएलएलबी वा बिबिएम एलएलबी वा बिएक एलएलबी जे गरे पनि तपाईँहरूको अन्डर ग्रेजुएट लेभल भइसके पछाडि तपाईँले डाइरेक्ट एप्लाई गर्न पाउनुहुन्छ। तपाईँले नै एप्लाई गर्ने हो। तपाईँहरूले कन्सल्टेन्सी जाने हो भने जिआरई गर भन्छ, which is completely wrong. ल स्टुडेन्टको कन्टेक्समा जिआरई गर्नु पर्दैन, तपाईँहरूले डाइरेक्टली एप्लाई गर्ने हो। त्यसै त्यो सजिलो छ। त्यसैले ल स्टुडेन्टको कन्टेक्स्टमा चाहिँ तपाईँहरूले दुईवटा प्रोसेस, दुईवटा प्रोसिजर छ अमेरिकन ल स्कुलमा इनरोल हुने। एउटा भनेको एलस्याक हो, अर्को भनेको डाइरेक्ट एप्लिकेसन हो। एलस्याक भनेको ल स्टुडेन्ट एडमिसन काउन्सिल भनिन्छ, जुन चाहिँ एउटा सेपरेट इन्टाइटी हो। त्यो सेपरेट इन्टाइटीमा तपाईँले आफ्ना सबै डकुमेन्टहरू राखिसके पछाडि उसले एलस्याक आइडी दिन्छ। त्यो एलस्याक आइडीको थ्रुबाट तपाईँले युनिभर्सिटीहरूमा, जतिवटा युनिभर्सिटीमा तपाईँलाई मन लाग्छ, त्यतिवटा युनिभर्सिटीमा तपाईँहरूले एप्लाई गर्ने हो। अर्को हुन्छ डाइरेक्ट एप्लिकेसन, जुन चाहिँ एकदमै लिमिटेड युनिभर्सिटीहरूले त्यो प्रोभिजन राखेको हुन्छ। त्यहाँ नै तपाईँले डाइरेक्ट एप्लाई अनलाइन गर्ने अनि युनिभर्सिटीको वेबसाइटमै गएर तपाईँले डाइरेक्टली त्यहाँ रेकमेन्डेसन लेटर्सहरू अनि पर्सनल स्टेटमेन्ट, आफ्नो एकाडेमिक ट्रान्सक्रिप्टहरू अनि इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट सँगसँगै बुझाइदिनु भयो भने अनि डाइरेक्ट एप्लाई हुन्छ अनि अफर लेटर नै आउँछ। त्यसैले धेरै धेरै टाउको दुखाउनु पनि पर्दैन। तपाईँहरू त्यो प्रोसेसबाट जानु होला। बाँकी केही जे जहिले जति बेला पनि तपाईँहरूले केही प्रश्नहरू छ भने मलाई जति बेला सोध्न पनि सक्नुहुन्छ।